त्यसपछि आमाले एकदमै निगरानी गर्नुभएछ। निगरानी पनि कस्तो भने प्रत्यक्ष रूपमा कसरी गर्नुभएछ भने प्रत्येक दिन विद्यालयबाट आउँदा यसले खाएर आउँछ भनेर ढोकापुङ्गो मुख सुक्नुभएछ साथी सङ्गीको अगाडि पनि। पछिल्लो दिनबाट उसले खाएन, किनकि त्यो असल व्यक्ति थियो, असल विद्यार्थी थियो, खाएन। तर पनि आमाले त्यो काम निरन्तर दोहोऱ्याउनु भयो। 32, 33, 33 दिनसम्म त्यस्तै गर्नुभयो। छोरालाई त्यो प्रत्यक्ष रूपमा निगरानी गर्दा रिस उठेछ अनि वास्तविक रूपमा खाइदिएछ। आमाले मलाई त्यत्तिकै शङ्का गर्ने, मैले राम्रो काम गर्दा पनि गलत शङ्का गर्ने भनेर खाइदिएछ। खाएपछि पछि एक नम्बरको जराहा बन्यो, भिरमा लडेर मर्यो। एउटा छोरा थियो, पछि छोराछोरी विहीनको आमा बुवा भयो। त्यस्तो हुन सक्छ। त्यो कारणले गर्दा ठुला भएका छोराछोरीहरूलाई निगरानी गर्नुहोस्, तर अप्रत्यक्ष रूपमा गर्नुहोस्। अघि नै यस विषयमा यहाँका प्रधान अध्यापकले सबै विषयवस्तु भनिसक्नु भएको छ। अर्को कुरा, म विद्यालय जानुभन्दा अगाडि र विद्यालयबाट फर्किसकेपछि आफ्ना बालबच्चाले के के गर्नुपर्छ भन्ने विषयमा जानकारी गराउन चाहन्छु। म आफ्नो अनुभव सेयर गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, मभन्दा पनि धेरै विज्ञ हुनुहुन्छ। मेरा अगाडि पूर्ववक्ता साथीहरूले धेरै विषयवस्तु दिनुभयो, त्योभन्दा पनि धेरै विज्ञ हुनुहुन्छ, तर त्यसलाई कार्यान्वयन गर्नुभएको छैन, त्यसलाई पुनर्तार्जकी गर्नुभएको छैन, प्रयोगमा ल्याउनु भएको छैन। कम्तीमा पनि आफ्नो छोराछोरी विद्यालय जानुभन्दा पहिले छोराछोरीले गृह कार्य गर्यो कि गरेन भनेर हेर्नुहोस्। अहिलेको समयमा गृह कार्य होमवर्कलाई महत्त्वपूर्ण मान्दैन, त्यो एउटा सहायक भन्छ। तर शिक्षकहरूलाई कक्षा कार्य गर्न अप्ठ्यारो भयो भने धेरै विद्यार्थी भएको खण्डमा कक्षा कार्य गर्न, क्लास वर्क गर्न गाह्रो हुन्छ। अहिले शिक्षा नीतिले के भन्छ भने, करिकुलमले के भन्छ भने कक्षा कार्य गराउनुपर्छ, ग्रुपमा वर्किङ गराउनुपर्छ, अनि विद्यार्थीहरूले गर्दै सिक्दै गर्दै जान्छ। घोकाएर हुँदैन, प्यारट लर्निङले हुँदैन, सुवा घोटाइले हुँदैन भन्छ। कक्षा कोठामा ग्रुप बनाएर लर्निङ बाई डुइङ गराउने भन्छ। शिक्षकले गराउने त्यही हो। त्यो गराउने बखतमा पनि कक्षा कोठामा विद्यार्थीले लेखिरहेको हुन्छ, उसलाई केही न केही काम दिएको हुन्छ, त्यो काम घरमा पनि गर्ने हुन्छ, त्यसलाई नै होमवर्क मानिएको हुन्छ। त्यो कक्षा कार्य गरेको छ कि छैन, कम्तीमा पनि एक्सर्साइज बुकमा हेरिदिनुहोस् र गृह कार्य दिनुभएको छ भने त्यो पनि हेरिदिनुहोस्, छ कि छैन, गरेको छ कि छैन, एकचोटि त्यो हेरिदिनुहोस्। आफ्नो बालबालिकाको झोलामा किताब, कापी र कलम पुरै छ कि छैन, एकचोटि हेरिदिनुहोस्। त्यसपछि आफ्नो बालबालिकालाई कम्तीमा पनि सरसफाइमा ध्यान दिनुहोस्। सरसफाइमा ध्यान दिनु भएन भने रोगी हुन्छ, रोगको शिकार बन्छ, अनि त्यसको मस्तिष्क कमजोर हुँदै जान्छ, अनि बालबच्चा कमजोर हुँदै जान्छ र उसलाई पढ्नमा जागर हुँदैन। उदाहरणको लागि अफ्रिकामा के भएछ भने त्यहाँका बालबच्चाले आजभन्दा केही दशक अगाडि त्यहाँका बालबच्चाले केही पनि नजान्दो रहेछ। विद्यालयमा एकजना पनि पास नहुने, सबै फेल हुने, त्यहाँको शैक्षिक उपलब्धि जिरो हुने। त्यहाँको सरकारले अनुसन्धान गर्यो, विभिन्न देशहरूबाट शिक्षाविदहरू, मनोवैज्ञानिकहरू लगेर शिक्षा नीति तयार गर्यो। बीसौँ वर्ष पछाडि पनि त्यसले सफलता पाएन। त्यसपछि सरकार एकदमै गिर्दो अवस्थामा भयो र त्यहाँको एकजना साधारण मान्छेले के भनेछ भने, यहाँ विद्यार्थीहरू किन फेल हुन्छन्, बालबालिका किन फेल हुन्छन्, मलाई थाहा छ भनेछ। अनि सरकारले के भनेछ भने, त्यहाँ यस्ता जरा, यस्ता सामान्य व्यक्तिले के थाहा हुन्छ, हामीले कति ठुला ठुला वैज्ञानिक बोलाइयो, शिक्षाविद बोलाइयो, तँलाई थाहा हुन्छ भनेछ। होइन, थाहा छ भनेछ। अनि सरकारले भन्न त के थाहा छ भनेछ सरकारका केही प्रमुखहरूले, आदि अधिकारीहरूले। अनि त्यसपछि उसले भनेछ, यहाँ जुका लागेको छ बच्चालाई भनेछ। अनि के क्या हो, साँच्चै हो कि भनेर त्यो उच्च अधिकारीहरूले एउटा योजना बनाएर सबै विद्यार्थीहरूलाई जुकाको औषधि खुवाउनु भएको। त्यसपछि पछि विद्यार्थीहरू फोहोरको कारणले गर्दा जुका लागेको रहेछ। अनि जुकाको औषधि खाएपछि सन्चो भयो र पछाडि शैक्षिक उपलब्धि एकाएक अभिवृद्धि भयो। त्यस्तो हुँदो रहेछ। र अर्को कुरा म के जानकारी दिन चाहन्छु भने, सफा व्यक्तिलाई जसले पनि मन पराउँछ। यो 100% ठोक्का दिन सक्छु म। 100% भन्दैन, 99% म विश्वास गर्छु सबैले सफा र सुग्घर व्यक्तिलाई मन पराउँछ। तपाईँले आफ्नो बच्चा बच्चीलाई सफा र सुग्घर बनाएर विद्यालयमा पठाउनु भयो भने शिक्षकहरू पनि नजिक गएर मायालु पाराले सिकाउनुहुन्छ, बच्चालाई राम्रो गर्नुहुन्छ। हामी धेरै विद्यालयमा जाँदा बच्चाले कुटाइ खाइयो, पिटे भनेर अभिभावकबाट धेरै गुनासो आयो। त्यो गुनासो किन आयो भने तपाईहरुले आफ्नो बच्चालाई सफा गरेर पठाउनुहुन्न, शिक्षकहरू नजिक जानुहुन्न, टाढेबाट लट्ठीले हान्नुहुन्छ अनि पिट्यो भन्ने गुनासो आयो। मानिलिउँ उदाहरणको लागि तपाई हामीलाई पनि हाम्रो बच्चा छैन रे, अनि कुनै व्यक्तिले दुईवटा बच्चा छ लगेर लैजानुस् पाल्नुस् भनेर पठायो भने, दियो भने एउटा बच्चा सफा छ, अर्को बच्चा फोहोर छ, एउटा एकदमै फोहोर डुङडुङती गनाउँछ भने हामी अवश्य पनि सफा बच्चा रोज्छौँ नि, त्यो सफा बच्चाको छेउमा गएर बस्छौँ। त्यसै कारणले गर्दा विद्यालय पठाउनुभन्दा पहिले आफ्नो बालबालिकालाई कम्तीमा पनि सरसफाइमा ध्यान दिनु हुन म आग्रह गर्दछु। त्यसपछि विद्यालय गइसकेपछि कम्तीमा पनि एकपटक एक कल फोन गरेर आफ्नो बालबच्चाको बारेमा शिक्षकहरूलाई सोध्नुहोस्। क्लास टिचर हुन्छ, सब्जेक्ट टिचर हुन्छ, मेरो मतलब मैले अङ्ग्रेजी बोले, कक्षा शिक्षक हुन्छ, विषयगत शिक्षक हुन्छ, प्रशासनिक प्रवाह हुन्छ, नभए अन्य तपाईँका चिनेका शिक्षकहरू हुनुहुन्छ। त्यहाँहरूलाई एकचोटि फोन गरेर सोध्नुहोस्, मेरो बच्चा विद्यालयमा पुग्यो कि पुगेन, दिनभरि के के गरेको छ, त्यहाँबाट कति बजे हिँड्यो भनेर फोन गरेर सोध्नुहोस्। त्यति ध्यान दिनुभयो भने तपाईँहरूले केही गर्न पर्दैन। लगानी गर्नुहोस् नगर्नुहोस् भनेको होइन, खर्च गर्नुहोस्, पैसा शिक्षामै खर्च गर्नुहोस्। शिक्षामा लगानी गरेको पैसा कदापि पनि खेर जाँदैन, कुनै न कुनै दिन त्यो ब्याज सहित सावा उपलब्धि हुन्छ। म यही जानकारी दिन चाहन्छु। अर्कोतर्फ विद्यालयबाट फर्किसकेपछि आफ्नो बच्चाले होमवर्क गरे कि गरेन एकचोटि हेर्नुहोस्, छ कि छैन, होमवर्क गर्ने छ कि छैन। त्यसपछि त्यसले सबै किताब कापीहरू लिएर आएको छ कि छैन। धेरैजसो बच्चाले विद्यालयमा के छ भने बोक्न अल्छी मानेर किताबहरू कापीहरू किताबहरूलाई धेरैजसो विद्यालयको कक्षा कोठामा राखिदिँदो रहेछ। त्यस्तो गर्न खोजेको छ कि, त्यस्तै गरेको छ कि, एकचोटि हेरिदिनुहोस्। अनि यो बच्चाको दिमाग कस्तो हुन्छ भने बिहानमा र बेलुकामा सक्रिय हुन्छ। किन हुँदो रहेछ भने बालबालिकाको दिमाग बिहान किन सक्रिय हुन्छ, बेलुका किन सक्रिय हुन्छ भने दिनभरि धेरैजना व्यक्तिहरूसँग धेरै ज्ञान सिक्दो रहेछ, साथी सङ्गीसँग धेरै ज्ञान सिक्दो रहेछ। अनि त्यसपछि त्यो ज्ञान धेरै ज्ञान बेलुकातिर हुँदो रहेछ। त्यसैले बेलुकाको समयमा बच्चाले खाना खाइसकेपछि होमवर्क गर्ने समयमा तपाईँहरूले यति ठुला ठुला स्मार्ट मोबाइल हेरिदिनु भयो भने, फेसबुक र टिकटक चलाइदिनु भयो भने त्यो बालबच्चाको हालत के होला? बच्चालाई पनि त मोबाइल हेर्न मन लाग्छ होला, नयाँ चिज। त्यसैले बच्चाको अगाडि नराम्रो विषयवस्तु नहेरिदिनुहोस्, मोबाइल नहेरिदिनुहोस्। मोबाइल नहेर्नुहोस् भनेको होइन, मोबाइलमा बच्चाले पढ्न खोज्ने विभिन्न विषयवस्तुहरू खोजेर राम्रा विषयवस्तुहरू हेरेर देखाइदिनुहोस्, त्यो राम्रो पक्ष हो। तर तपाईँ फेसबुक चलाएर टिकटक चलाएर बच्चाको अगाडि नबसिदिनु होला, बच्चालाई पढ्ने वातावरण बनाइदिनुहोस्। त्यसै गरी बिहान उठ्ने क्रममा तपाईँहरूले कम्तीमा पनि बच्चालाई पढ्ने वातावरण बनाइदिनुहोस्, होमवर्क गर्ने वातावरण बनाइदिनुहोस्। किनभने बच्चाले दिनभरिको थकानले राति सुतेर उसले आनन्दले सुतेको हुन्छ, थकान मेटिएको हुन्छ र बिहान त्यसको मस्तिष्क फ्रेस हुन्छ, सिक्ने वातावरण हुन्छ। त्यसैले बिहान पढ्ने वातावरण बनाइदिनुहोस्। हाम्रो त के छ भने बिहान उठ्ने बित्तिकै काममा लखेट्छौँ, स्कुलबाट आएपछि काममा लखेट्छौँ, त्यो नगरिदिनु होला। उसले दिनभरि विद्यालयमा सिकेको पनि बिर्सिन्छ। मैले भन्न खोजेको काम नगराउनुहोस् भनेको होइन, काम गराउने आफ्नो समय हुन्छ। महिनाको 4 दिन शनिबार के को लागि त, के को लागि बिदा दिएको सरकारले? घरका केही काम गरोस्, सरसफाइ गरोस् भनेर दिएको। वर्षभरिमा 50 दिन बिदा के को लागि दिएको विद्यालयलाई? कम्तीमा पनि घरको आवश्यक काम गरोस् भनेर। 5 दिन बिदा स्थानीय बिदा पाउँछ के को लागि? सार्वजनिक बिदा हुन्छ के को लागि? त्यो घरका महत्त्वपूर्ण काम गर्नको लागि। त्यसैले आफ्ना बालबच्चालाई काम नगराउनुहोस् भनेको होइन, काम गराउनुहोस्, तर समय अनुसार काम गराउनुहोस्, बिदामा काम गराउनुहोस्। यसो गर्दै गर्दा आफ्नो बालबच्चाले कतिको अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने विषयमा म एउटा जानकारी जोड्न चाहन्छु। मैले के जोड्न चाहेँ भने जापान भन्ने देश यहाँलाई थाहा छ। अहिले जानुभयो भने जापानमा यति विकसित भएको छ, अमेरिकाभन्दा धेरै फड्को मारिसकेको छ। जापानमा बनेका सामानहरू मेड इन जापान भनेर अमेरिकाका व्हाइट हाउसमा घडीहरू, टिभीहरू त्यहाँ चलिरहेको छ, पानासोनिक टिभीहरू त्यति फड्को मारिसकेको छ। मान्छेले काम गर्न पर्दैन, कुनै सहरमा त सबै मेसिनले काम गर्छ। अनि अहिले त कस्तो भयो भने कक्षा कोठामा टिचिङ गर्नको लागि, पढाउनको लागि पनि यन्त्रमानव पठाइदिन्छ। कम्प्युटरले भित्र निर्देशन दिइराखेको हुन्छ, फलामको मान्छे गएर कक्षा कोठामा विद्यार्थीले पढाइरहेको अवस्था छ। जापान दोस्रो विश्वयुद्धपछि ध्वस्त भयो। 1945तिर अमेरिकाले दुईवटा एटम बम खसालेर हिरोसिमा र नागासाकी भन्ने ठाउँमा ध्वस्तै बनाइदियो, खरानी बनाइदियो, ताकि त्यहाँ जन्मेका बच्चाहरू अहिले पनि अपाङ्ग भएर जन्मिन्छन् केही बच्चाहरू। त्यसरी ध्वस्तै बनाइदियो। तर 30 वर्षपछि त्यसले जापानले यति चमत्कार गर्यो कि त्यो सहर, दुईवटा सहरलाई स्मार्ट सहर बनाइदियो।
नठलिउ रे साली।
त्यो सहरमा नपाइने केही पनि भएन। अनि अमेरिका यति दङ्ग परेछ कि यति ध्वस्त भएको जापानले कसरी विकास गर्यो, जादु के गर्यो भनेर त्यहाँबाट वैज्ञानिक पठाएछ खोज अनुसन्धान गर्नको लागि। अमेरिकामा आएर त्यहाँ अनुसन्धान गर्यो, दुईवटा सहरलाई पनि हेऱ्यो। हेरेर हेरिसकेपछि एउटा गाउँमा पुगेछ। यो सहर त विकास गरेको छ, गाउँमा के रहेछ भनेर गाउँ हेर्दै गएछ। गाउँमा पनि यति विकास भइसकेको रहेछ कि सिँचाइ गर्नको लागि प्रत्येक ठाउँमा धाराहरूको व्यवस्था, पानीको व्यवस्था, त्यसपछि वाटर पम्पहरूको व्यवस्था भइसकेको रहेछ। एउटा घरमा जाँदै गर्दा